बाफ्रे बाफ्रे बाफ्रे, 5 जना पूर्व मन्त्रीहरू र 10 जना पूर्व सचिवहरू सहित 55 जना विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ साथीहरू। आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितता भ्रष्टाचारको विरुद्धमा आज अख्तियारले 55 जना विरुद्ध मुद्दा दायर गरेको। के साँच्चै नै सुशीला कार्की नेतृत्वको सरकार अब भ्रष्टाचारीहरूका विरुद्धमा निर्मम बन्न खोजेकै हो त? पछिल्ला केही घटनाहरूले यस्तै देखाइरहेको छ। लामो समयदेखि राज्यको संरक्षणमा रहेका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई अस्ति मात्रै पक्राउ गरेर थुनामा हालिएको छ साथीहरू। र आज उनी सहित अरू 10 जना पूर्व सचिवहरू, त्यस्तै गरेर 5 जना पूर्व मन्त्रीहरू र अरू 55 जना विरुद्ध आज मुद्दा दायर गरियो। यी घटनाहरूले त त्यस्तै देखाइरहेको छ कि सुशीला कार्की नेतृत्वको सरकार निर्मम बन्दैछ भ्रष्टाचारको विरुद्धमा। आज मुद्दा दायर भएका 5 जना मन्त्रीहरूमध्ये साथीहरू पूर्व पर्यटन मन्त्री स्वर्गीय पोष्टबहादुर बोगटी, त्यस्तै गरेर पूर्व अर्थमन्त्री रामशरण महत, पूर्व पर्यटन मन्त्री दीपक अमात्य, पूर्व पर्यटन मन्त्री रामकुमार श्रेष्ठ, त्यस्तै गरेर पूर्व पर्यटन मन्त्री नै भीम आचार्य सहित 5 जना पूर्व मन्त्रीहरू विरुद्ध आज अख्तियारले मुद्दा दायर गरेको। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा लगभग 10 अर्ब रुपियाँ भ्रष्टाचार गरेको भनेर राजेन्द्र लिङ्गदेन नेतृत्वको छानबिन समितिले निष्कर्ष निकालेको थियो साथीहरू। 10 अर्ब रुपियाँ भ्रष्टाचार भएको भनेर छानबिन प्रतिवेदन सरकारलाई बुझाएको थियो र त्यही प्रतिवेदनको आधारमा अख्तियारले अझै थप अनुसन्धान गरेर आज मुद्दा दायर गरेको छ। विमानस्थलको सुरुको अनुमानित लागतलाई नै फेरबदल गरेर साथीहरू पछि अनुमानित लागत नै एकदमै बढाएर यो विमानस्थलको काम सुरु गरिएको थियो साथीहरू। 14-15 अर्बमा सकाउने भनेको विमानस्थल पछि लागत बढाएर 22 अर्ब पुर्याइएको थियो। र यहाँनिर विभिन्न किसिमका आरोपहरू छन् साथीहरू। नेपाल सरकारमा रहेका यी पदाधिकारीहरू, पूर्व सचिवहरू सबै सबै मिलेर, मन्त्रीहरू मिलेर चिनिया कम्पनीसँग मिलेर बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई एकजना चाहिँ अध्यक्ष चिनिया कम्पनीलाई चाहिँ ठेक्का लगाएको, बिना प्रतिस्पर्धा लगाएको धेरै कुराहरू छन् यहाँभित्र। कम्पनीसँगै मिलेमतो गरेर अनुमानित लागत बढाएर एयरपोर्टको लागतमै अनुमानित लागत चाहिँ एकदमै हाई राखेको, माथि अत्याधिक राखेको भनेर यी विभिन्न किसिमका चाहिँ शीर्षकहरूमा यहाँनिर भ्रष्टाचार, चरम भ्रष्टाचार भएको भनेर छानबिन समितिले प्रतिवेदन बुझाएको थियो। र पछिल्लो समय यो भ्रष्टाचार काण्डले एकदमै हंगामै मचाइरहेको थियो। अस्ति मात्र एउटा हेलिप्याड निर्माणको क्रममा लगभग 15 करोड भ्रष्टाचार गरेको भनेर त्यही आरोपमा पक्राउ परेका नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी पनि यो भ्रष्टाचार काण्डको मुख्य अभियुक्त हुन् साथीहरू। उनलाई प्रहरीले पक्रिएर अहिले हिरासतमा राखिरहेको छ, अहिले अनुसन्धान गरिरहेको छ र ती बाहेक अरू पूर्व पदाधिकारीहरू मन्त्री विरुद्ध अहिले भर्खर मात्रै भ्रष्टाचार मुद्दा दायर भएको छ। ल हेर्नुहोस् त नेपालमा कसरी लुटिएको रहेछ। र अर्को कुरा साथीहरू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको यतिका समय हुँदा पनि अहिलेसम्म कुनै पनि यसमा चाहिँ एक रुपियाँ सरकारले आम्दानी गर्न सकेको छैन। अहिलेसम्म यो एयरपोर्ट सञ्चालन नै भएको छैन, सञ्चालनमै आउन सकेको छैन। र यो एयरपोर्ट बनाएका सबै सामानहरू पनि गुणस्तरहीन सामानहरू प्रयोग भएको भन्ने अनुसन्धानबाट नै पत्ता लागेको छ, अनुसन्धान प्रतिवेदनले बताइरहेको छ। अब यहाँनिर हामीले भन्न देख्न सकिन्छ साथीहरू, कसरी यिनीहरूले देशलाई लुटिरहेका रहेछन्, कसरी यहाँनिर चरम लुटमार मचाइएको छ भनेर। अब केपी शर्मा ओली नेतृत्वको सरकारले बनाएको एयरपोर्ट भनेर चाहिँ एमालेहरूले यहाँ गर्व गर्छन्, तर यही चिजलाई कसरी चाहिँ एउटा लुट्ने भाँडो बनाएका छन् यिनीहरूले भन्ने कुरा पनि यी घटनाहरूले प्रष्ट पारेको छ। यो मात्रै होइन साथीहरू, भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हालत पनि त्यस्तै छ। त्यहाँनिर पनि चरम भ्रष्टाचार भएको छ र विमानस्थल अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। फाट्टफुट्ट बीचमा यो दुईवटा प्लेनहरू डाइभर्ट भएका प्लेनहरू आउने बाहेक त्यो अहिले त त्यो पनि हुन छोड्यो। यसरी चाहिँ अरबौं अर्बौं खरबौं रुपियाँको चाहिँ यहाँनिर लगानी भएको छ, तर त्यसबाट कुनै पनि प्रतिफल राज्यले लिन सकेको छैन। किनकि यी शासकहरूको खालि लोक रिझ्याइ कामले गर्दाखेरिमा खालि ल हामीले यति बनायौँ, हामीले चाहिँ यति गौरवका आयोजनाहरू बनायौँ भनेर चाहिँ देखाउनको निम्ति आफूले त्यहाँबाट चाहिँ अरबौं रुपियाँ भ्रष्टाचार गर्नको निम्ति बनाएकै योजनाहरू अहिले चाहिँ यसै लथालिङ्ग बनेर एउटा चाहिँ गौचरण भैँसीचरणको रूपमा परिवर्तन भएका छन्। तर अहिले यिनीहरूले नै भन्छन् कि हाम्रा बाले यत्रो बनाए उत्रो बनाए भनेर। के गरे त खै? राष्ट्रको ढुकुटी सत्यनाश बनाए, दुनियाँभरका भ्यू टावर बनाएर यस्ता यस्ता दीर्घकालीन सोच नै नराखिकन हौचुवाको भरमा बनाएका यी योजनाहरू अहिले यसरी देशको निम्ति सेतो हात्ती बनेका छन्, भ्रष्टाचार गर्ने अखडा बनेका छन्। अझै लाज शर्म लाग्दैन यिनीहरूलाई हामीले यति गरियो उति गरियो भन्नलाई। यी विविध विषयहरूमा तपाईँहरूको आफ्नो धारणा के छ साथीहरू, कमेन्ट गर्न नबिर्सिनु होला।